नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्ट्जको साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महता छेत्री। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ट्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np का साथै रेडियोको मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। टुङ्गियो काङ्ग्रेसको क्रियाशील सदस्यता विवाद, 77वटै जिल्लाको नामावली सार्वजनिक। छिमेकी दुई देशसहित विदेशका 62 दललाई एमाले महाधिवेशनको निम्तो पठायो। रामेछाप मन्थलीमा माइक्रोबस दुर्घटना, चालक घाइते। सिन्धुपाल्चोकमा माइक्रोबस दुर्घटना हुँदा एकजनाको मृत्यु, 18 जना घाइते। सिन्धुलीगढीमा मनाइयो 254औं विजय उत्सव। भारतमा आज सवारी साधन दुर्घटनामा परी 12 जनाको मृत्यु र आइसिसी टी20को पहिलो सेमिफाइनलमा आज न्युजिल्यान्ड र इङ्ल्यान्ड खेल्दै।
सामाजिक सुरक्षा भत्ता सम्बन्धी रामेछाप नगरपालिकाको अत्यन्त जरुरी सूचना।
सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न योग्य ज्येष्ठ नागरिक, एकल महिला, अशक्त, अपाङ्ग, लोपोन्मुख जाति र 5 वर्ष मुनिका बालबालिकाहरूले आफ्नो स्थायी बसोबास रहेको वडामा गई आवेदन दियौँ। साथै भत्ता प्राप्त गरिरहेका लाभग्राहीहरूले प्रत्येक आर्थिक वर्षको श्रावणदेखि कार्तिक मसान्तसम्म वडा कार्यालयमा आफ्नो नाम नवीकरण गराउँ।
लौ न, मेरो बाको नवीकरण गर्नै छुट्यो नि।
नवीकरण गर्न छुटेका लाभग्राहीहरूको नाम प्रणालीबाट हट्दछ। छुटेका नागरिकले वडा कार्यालयमा गएर पुनः आवेदन दिनुपर्नेछ र नयाँ दर्ता भएको अर्को महिनाबाट मात्र सम्बन्धित ब्याङ्क खातामा रकम जम्मा हुनेछ।
मेरो त ब्याङ्कमा खाता पनि छैन, खाता खोल्ने पैसा पनि छैन।
भत्ता नगदमै आउँछ होइन?
भत्ता लिनेहरूका लागि स्थानीय तहले तोकेको ब्याङ्कले नै निशुल्क खाता खोल्नेछ। अब भत्ता नगदमा लिन पाइँदैन।
अनि ब्याङ्कमा पैसा लिन जाँदा के के चाहिन्छ नि?
लाभग्राहीले आफ्नो परिचय खुल्ने सरकारी कागजपत्र लिएर ब्याङ्कमा जानुपर्नेछ। तपाईँको पालिकाले तपाईँको खातामा रकम जम्मा गरिदिनेछ। आर्थिक वर्षमा कम्तीमा पनि एकपल्ट ब्याङ्कसँग कारोबार गरेको हुनुपर्नेछ। ब्याङ्कसँग भत्ता लिएपछि अरूले लिँदैनन् भन्ने डर पनि भएन।
चाहेको पैसा मात्रै निकाले हुन्छ त?
अरू रकम ब्याङ्कमै सुरक्षित हुन्छ।
साथै खाता नखोलेका लाभग्राहीहरूले सम्बन्धित वडा कार्यालयमा सम्पर्क गरी कार्तिक मसान्तभित्र सम्बन्धित बैंकमा खाता खोल्नु हुन अनुरोध छ। रामेछाप नगर कार्यपालिकाको कार्यालय, रामेछाप।
हेर बुढी, भूकम्पले सर्वस्व लगिहाल्यो। यी छोराछोरीलाई अब काममा पठाउनु पर्यो।
पठाउने त भनेको नि, तर कहाँ पठाउने?
गाउँभरि घरहरू बनाउने काम धमाधम भइरहेछ, ढुङ्गा माटो बोक्न जान्छन् नि।
हुन्छ नि, हुन्छ।
हेर न बहिनी, हाम्रा बाबाआमा कस्तो कुरा नबुझ्ने है।
हो नि दाई, हाम्रो बा आमाको कारणले आज हामी बाल श्रमिक बन्नु पर्यो।
ला, हाम्रो भविष्य अब के होला?
क्षणिक लाभको लोभ होइन, बालबालिकाको उज्यालो भविष्यको सुनिश्चित गर्न शिक्षा दिउँ। जोखिमपूर्ण काममा बालबालिकालाई प्रयोग नगरौँ। बालबालिकाको अधिकार सुनिश्चित गर्नु हामी सबैको दायित्व हो। जनहितका लागि हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जारी सन्देश।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पुरा समाचार। आज अस्ताउँदो सूर्यलाई अर्घ दिएर छठ पर्व मनाइँदैछ। केही वर्षअघि तराई मधेसमा मात्रै मनाइने छठ अहिले काठमाडौँ उपत्यका सहित पहाडी समुदायहरूमा पनि मनाउन थालिएको छ। आज काठमाडौँमा छठ मनाउनको लागि तयार पारिएका घाट तथा पोखरीहरूमा राष्ट्रपति विद्यादेवी भण्डारीले अवलोकन गर्नुभएको छ। छठ पर्वको अवसरमा राष्ट्रपति भण्डारीले काठमाडौँको विभिन्न जलाशयहरूमा उहाँ जानुभएको हो। राष्ट्रपति भण्डारी छठका लागि सिँगारिएको काठमाडौँको गुहेश्वरी, गौरीघाट र कमल पोखरीमा दर्शन तथा अवलोकनको लागि सहभागी हुनुभएको छ। राष्ट्रपति भण्डारीले अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ्य पनि दिनुभएको छ। नेपाली कांग्रेसले रौतहटको क्रियाशील सदस्यता सार्वजनिक गरेको छ। वडा अधिवेशन सुरु हुन 3 दिन अघि कांग्रेसको केन्द्रीय निर्वाचन समितिले आज रौतहटको क्रियाशील सदस्यता सार्वजनिक गरेको हो। रौतहटको विवाद सुल्झियासँगै कांग्रेसले 77 जिल्लाकै क्रियाशील सदस्यता टुङ्ग्याएको छ। रौतहटमा पनि कार्तिक 27 गते नै वडा अधिवेशन हुने निर्वाचन समितिका संयोजक महादेव यादवले जानकारी दिनुभएको छ। रौतहटमा क्रियाशील सदस्यता धाँधलीपूर्ण रूपमा वितरण गरेको आरोप लगाउँदै कांग्रेसको केन्द्रीय कार्यालय सानेपामा नेता कार्यकर्ताहरू अनसन बसिरहेका छन्। 111 दिन अघि सानेपामा रौतहट प्रतिनिधि सभा निर्वाचन क्षेत्र 1का केही नेता कार्यकर्ताहरू रिले अनसनमा छन्। कांग्रेसले मङ्सिर 24 देखि 27 सम्म 14औं महाधिवेशन गर्ने गरी संशोधित कार्यतालिका सार्वजनिक गरिसकेको छ। कांग्रेस वडा अधिवेशन नभएका जिल्लामा कार्तिक 27 गतेदेखि कार्तिक 27 गते अधिवेशन प्रक्रिया सुरु गर्ने जनाइएको छ। कांग्रेसको 13 जिल्लामा वडा अधिवेशन हुन बाँकी छ। सरकारले कोभिड-19 विरुद्धको फाइजर खोप कार्तिक 28 गतेदेखि लगाउने भएको छ। 4 दिनपछि सुरु गरी खोप कार्यक्रममा 12 वर्ष उमेरभन्दा माथिका दीर्घरोगी बालबालिकालाई प्राथमिकतामा राखिएको छ। फाइजर खोपको पहिलो मात्रा कार्तिक 28 देखि मङ्सिर 4 गतेसम्म लगाइनेछ भने दोस्रो मात्रा मङ्सिर 27 गतेदेखि पुस 2 गतेसम्म लगाइनेछ। कोभ्याक्स सुविधा मार्फत अमेरिकाले 1 लाख मात्रा खोप उपलब्ध गराएको फाइजर खोप दीर्घरोगी बालबालिकालाई लगाइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। खोप काठमाडौँ उपत्यकाभित्रका 8 र बाहिरका 16 गरी 24वटा अस्पतालमा खोप केन्द्रमा लगाइने भएको छ। पछिल्लो 24 घण्टामा थप 440 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 5407 जनाको PCR परीक्षण गर्दा 387 जना र 1407 जनाको एन्टिजेन परीक्षण गर्दा 53 जना गरी 440 जनामा कोरोना भाइरस संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै आज कोरोना संक्रमणबाट 6 जनाको मृत्यु भएको छ भने 474 जना निको भएका छन्। आज नयाँ संक्रमित थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,10,738 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,460 पुगेको छ भने 7,96,780 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 7,519 जना रहेका छन्। पार्टीको महाधिवेशनमा विदेशी अतिथि बोलाउने परम्परा अनुसार नेकपा एमाले महाधिवेशनमा छिमेकी देशसहित विभिन्न देशका 62वटा राजनैतिक दलहरूलाई निम्तो पठाएको छ। आउँदो मङ्सिर 10 देखि 12 गतेसम्म चितवनमा हुने 10औं राष्ट्रिय महाधिवेशनमा भारत, चीन लगायत विभिन्न देशका 62वटा राजनैतिक दललाई अतिथिका रूपमा निम्तो पठाएको एमाले केन्द्रीय सदस्य कृष्ण गोपाल श्रेष्ठले जानकारी दिनुभएको छ। तर हालसम्म निम्तो स्वीकार गरेर आउने निश्चित भने कुनै देशले गरिसकेको छैन। मदन पुरस्कार गुठीले यस वर्षको मदन पुरस्कार लेखक भगिराज इङनाम र जगदम्बा श्री सम्मान नृत्यशास्त्री भैरव बहादुर थापालाई हस्तान्तरण गरेको छ। आज पाटन ढोकामा आयोजित कार्यक्रममा गुठीका अध्यक्ष कुन्त दीक्षितले दुवै स्रष्टालाई पुरस्कार र सम्मानपत्र हस्तान्तरण गर्नुभएको छ। लेखक इङनामको अनुसन्धानमूलक पुस्तक लिम्बुवानको ऐतिहासिक दस्तावेज संग्रह सम्बद्ध 1719 2020 का मदन पुरस्कार दिएको हो। साथै नृत्यशास्त्री थापालाई 6 दशकभन्दा बढी नेपाली नृत्यमा गरेको योगदानको लागि जगदम्बा श्री हस्तान्तरण गरिएको हो।
गुठीले मदन पुरस्कार 2077 का लागि विभिन्न 9वटा पुस्तकहरू छनौट गरेको थियो। रामेछापको मन्थली नगरपालिका वडा नम्बर 2 आकाशेमा आज माइक्रोबस दुर्घटना भएको छ। बा 1 ज 7582 नम्बरको माइक्रो बिहान अन्दाजी 8 बजेको समयमा दुर्घटना भएको हो। मन्थली बजारबाट यात्रु लिन आकाशे हिँडेको माइक्रो फर्काउने क्रममा ब्रेक फेल भएर सडकबाट अन्दाजी 6 मिटर तल खसेको रामेछाप प्रहरीले जानकारी दिएको छ। उक्त दुर्घटनामा चालक मन्थली नगरपालिका वडा नम्बर 3 का वर्ष 33 का हरिबहादुर रोका घाइते भएका छन्। उहाँको तामाकोशी अस्पताल मन्थलीमा उपचारपछि थप उपचारको लागि काठमाडौँ लगिएको छ। उहाँको अवस्था सामान्य रहेको प्रहरीले जानकारी दिएको छ। अंग्रेज सेनालाई गोर्खा फौज र स्थानीय मिलेर पराजित गरेको ऐतिहासिक सिन्धुलीगढीमा 254औं विजयोत्सव मनाइएको छ। नेपाल एकीकरणका क्रममा सिन्धुलीको कमलामाई नगरपालिका 3 स्थित सिन्धुलीगढी युद्धमा तत्कालीन ब्रिटिस इस्ट इन्डिया कम्पनीको सेनालाई हराई विरासत कमाएको दिनको सम्झनामा आज सिन्धुलीगढीमा विजयोत्सव मनाइएको हो। विजयोत्सवको उद्घाटन पूर्व उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले गर्नुभएको छ। विक्रम सम्वत 1824 को असोज 15 गते कप्तान किनलोकको नेतृत्वमा आएको ब्रिटिस सेनालाई गोर्खाली फौजले सिन्धुलीगढीमा पराजित गरेर पठाएको थियो। एमाले महासचिव समेत रहनुभएका पोखरेलले पञ्चेबाजास्थित ठूलो गढीमा पुगेर नेपालको झण्डा फहर्याउनु भएको थियो। नेपालको गौरव गाथा बोकेको सिन्धुलीगढीको पहिचान विश्व सामु भइसकेको उहाँको भनाइ थियो। कमलामाई नगरपालिकाका नगर प्रमुख खड्गबहादुर खत्रीले सिन्धुलीगढीमा भएको विकास र ओहिरिएका पर्यटकहरूबाट नै राष्ट्रप्रतिको माया झल्किएकाले दलीय स्वार्थभन्दा माथि उठ्न सबैमा आह्वान गर्नुभएको छ। 11 वर्ष अघिबाट कार्तिक 24 गते सिन्धुलीगढीमा विजय दिवस मनाउन सुरु गरिएको हो। गढी क्षेत्रमा सानो गढी, ठुलो गढी, पौवा गढी, आड, टुडीखेल पुनर्निर्माणमा रहेको रानी दरबार, मठ मन्दिर, जेलघर, अदालत रहेका छन्। युद्ध सङ्ग्रहालय निर्माण सकेर 4 महिना अघिबाट खुला गरिएको छ। सिन्धुलीको कमलामाई नगरपालिकाका विभिन्न ठाउँमा निषेधाज्ञा लागू भएको छ। कमलामाई नगरपालिकाको स्टल बजार, जुनार चोक, बस पार्क, ग्वाङखोला पुल, हस्पिटल रोड क्षेत्रभित्र शान्ति सुरक्षा कायम गर्न भन्दै जिल्ला प्रशासन कार्यालय सिन्धुलीले आज बिहान 11 बजेदेखि राति 12 बजेसम्म निषेधाज्ञा लागू गरेको छ। निषेधाज्ञाको समयमा शान्ति सुरक्षामा खलल पुग्ने कुनै पनि किसिमका सभा, समारोह तथा जुलुस नगर्न नगराउन आग्रह गरिएको छ। आग्रहलाई अटेर गरे कानुनी अनुसार कारवाही हुने जिल्ला प्रशासन कार्यालय सिन्धुलीले जानकारी दिएको छ। सिन्धुलीगढीमा रहेको खेल मैदान नजिकै बाल उद्यान पार्कको उद्घाटनको विषयमा विवाद भएपछि निषेधाज्ञा लगाइएको हो। बाल उद्यान पार्कको उद्घाटन र त्यहाँ बीपी कोइराला र पुष्पलाल श्रेष्ठको अर्धगतको शालिग अनावरण गर्ने कार्यक्रममा एमाले महासचिव ईश्वर पोखरेललाई प्रमुख अतिथि बनाइएको भन्दै गठबन्धन दलका कार्यकर्ताहरूले विरोध जनाएपछि सम्भावित घटनालाई मध्यनजर गर्दै निषेधाज्ञा लागू गरिएको सिन्धुलीका प्रमुख जिल्ला अधिकारी रमेश नेउपानेले जानकारी दिनुभएको छ। तपाईँ यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला।
जिउ पनि कट कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
के तपाईँ bike, truck, tipper, bus, Bolero, four wheel गाडी बनाइने ठाउँको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने हाम्रै रामेछाप मन्थली नगरपालिका फुलासी देवीटारमा Shri Dipjyoti engineering motor parts and auto workshop खुल्यो।
हजुर, यहाँ bike, truck, tipper, bus, Bolero, four wheel गाडी बनाइन्छ। गाडीको मोटर पार्ट्स पाइनुका साथै ग्रिज वासिङ पनि गरिन्छ। ग्यास वेल्डिङ, लेथ सम्बन्धी सम्पूर्ण काम गरिनुका साथै गाडीमा इलेक्ट्रिकल वायरिङ पनि गरिन्छ।
साथमा गाडी बिग्रेकै ठाउँमा गएर मर्मत गरिन्छ। काठमाडौँ र सिन्धुलीकै दर रेटमा सम्पूर्ण पार्ट्स पूर्जाहरू पाइन्छ। प्रोपाइटर सुनलाल तामाङ। सम्पर्क मोबाइल नम्बर 9869005066।
Shri Dipjyoti engineering motor parts and auto workshop, Manthali नगरपालिका 13, फुलासी देवीटार, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। बीपी राजमार्ग अन्तर्गत सिन्धुलीको खुरकोट चियाबारी सुरुङ मार्ग निर्माण गर्न 40 अर्ब रुपियाँ लाग्ने भएको छ। जापान अन्तर्राष्ट्रिय सहयोग नियोगको प्राविधिक टोलीले सार्वजनिक गरेको पूर्व सम्भाव्यता अध्ययनले सुरक्षा सुरुङ मार्ग बनाउन सो रकम लाग्ने अनुमान गरेको छ। विस्तृत आयोजना प्रतिवेदन डीपीआर तयार नभएकाले यो अनुमानित लागत मात्र हो। वास्तविक लागत डीपीआर तयारपछि मात्र यकिन हुनेछ। मंगलबार सडक विभागका उच्च अधिकारी र जाइकाको परामर्शदाता टोलीबीच सुरुङ मार्ग निर्माण सम्बन्धमा छलफल भएको थियो। सो छलफलमा जाइकाले लागत रकमसहितको प्री फिजिबिलिटी स्टडी प्रस्तुत गरेको हो। उक्त कुरामा सडक विभाग सकारात्मक रहेको सडक विभाग अन्तर्गतको विकास सहायता कार्यान्वयन महाशाखाका उपमहानिर्देशक रामहरि पोखरेलले बताउनु भएको छ। दोलखाको मेलोङ गाउँपालिका वडा नम्बर 4 मा कंगाल भेटिएको छ। साउन 32 गतेदेखि हराइरहेका मेलोङ गाउँपालिका वडा नम्बर 3 का 51 वर्षीय ललित बहादुर ठोकरको कंगाल भेटिएको हो। स्थानीयवासीले जंगलमा झुन्डिएको अवस्थामा मानव कंगाल भेटिएको खबर प्रहरीलाई गरेका थिए। पुरुषको वडा नम्बर 4 को फुर्गेशाला सामुदायिक वनमा कंगाल भेटिएको हो। प्रहरीसँग घटनास्थल पुगेका पुरुषको परिवारका सदस्यले उनको लगाएको कपडा र साथमा रहेको नागरिकताबाट सब पहिचान गरेको प्रहरी निरीक्षक अञ्जन कोइरालाले जानकारी दिनुभएको छ। सिन्धुपाल्चोकको चौतारा साँगाचोकगढी नगरपालिका 11 पोखरी स्थित बन्देउ चौतारा सडक खण्डमा माइक्रोबस दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ भने 18 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रवक्ता दक्ष कुमार बस्नेतका अनुसार मृत हुनेमा बलेफी गाउँपालिका 5 कै 40 वर्षीय जानुका भन्ने सरस्वती पराजुली रहेकी छन्। गम्भीर घाइते भएकी उनको धुलीखेल अस्पतालमा उपचार क्रममा ज्यान गएको छ। यस्तै अन्य सबै घाइतेहरूको उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। धादिङको कालुपाण्डे मार्ग अन्तर्गत नीलकण्ठ नगरपालिका 8 मा आज भएको बस दुर्घटनामा 35 जना घाइते भएका छन्। साँघो र घुम्तीमा दुईवटा बस एक आपसमा ठोकिएर भएको दुर्घटनामा 35 जना घाइते भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। धादिङ बेसीबाट चितवन गइरहेको ना 5 ख 3235 नम्बरको बस र काठमाडौँबाट धादिङ बेसी हुँदै फुलखर्कतर्फ जाँदै गरेको ना 7 ख 5828 नम्बरको बस एक आपसमा ठोकिएर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक एवं सूचना अधिकारी जागेश्वर पाण्डेले जानकारी दिनुभएको छ। समाचार क्रम अन्तर्राष्ट्रिय समाचार। भारतमा आज सवारी साधन दुर्घटनामा परी 12 जनाको ज्यान गएको छ। भारतको राजस्थान बाडमेर जिल्लाको जोधपुर राष्ट्रिय राजमार्गमा बस र ट्रक ठोकिएर भएको दुर्घटनामा 12 जनाको मृत्यु भएको छ। राजमार्गमा गलत दिशाबाट आइरहेको ट्रक बसमा ठोकिँदा 12 जनाको मृत्यु भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। आज बिहान 10:30 बजे बस र ट्रक आपसमा ठोकिए लगत्तै आगो लागेको थियो। दुर्घटनामा परी घाइते भएका 40 जनाको उपचार भइरहेको छ। यसमध्ये 13 जना गम्भीर घाइते भएको र उनीहरूलाई थप उपचारको लागि जोधपुर पठाइएको भारतीय समाचार माध्यमहरूले जनाएका छन्। पोल्यान्डले बेलारुसबाट देश प्रवेश गर्ने प्रयास गर्ने सयौं आप्रवासी र शरणार्थीहरूलाई हिरासतमा राखेको छ। आप्रवासीहरूलाई प्रवेश गर्न नदिनको लागि र सीमा बलियो बनाउन थप 3000 सैनिकहरू तैनात गरेको अल जजिराले लेखेको छ। पोल्यान्डका रक्षा मन्त्री मारिउज ब्लास्चाकले सिमानामा नियन्त्रण बाहिरको गतिविधि हुन थालेकाले नियन्त्रणमा लिएको बताउनु भएको छ। जम्मा भएका आप्रवासीहरूमध्ये केहीले कुकुर र अन्य औजारहरू प्रयोग गरेर काँडे तारको बार तोड्ने प्रयास गरेको कारण उनीहरूलाई नियन्त्रणमा लिनु परेको पोल्यान्डले बताएको छ। र अन्त्यमा केही खेल समाचार। कैलालीको गौरीगंगा नगरपालिका उपमेयर कप राष्ट्रिय महिला लिग छनौटको सेमिफाइनलमा प्रवेश गरेको छ। आज एन्फा कम्प्लेक्समा भएको खेलमा गौरीगंगाले टाइब्रेकरमा इलामको रोङ नगरपालिकालाई 3-2 गोल अन्तरले पराजित गरेको छ। निर्धारित समयमा दुवै टिमलाई एक एक गोल भएपछि दुवै टिमबाट एक एक गोल भएपछि निर्णय टाइब्रेकरमा भएको हो। कुल 10 टोली सहभागी नकआउटको विजेता र उपविजेताले उपमेयर महिला लिगमा सहभागिताको अवसर पाउनेछ। प्रतियोगितामा 3 विभागीय टोलीसँगै विराटनगर महानगरपालिका, चन्द्रपुर नगरपालिका, ग्वालिङ नगरपालिकासँग प्रतिस्पर्धा गर्न पाउनेछ। छनौट चरणको प्रतियोगिताको विजेताले 5 लाख नगद पुरस्कार पाउनेछन्। यस्तै उपविजेताले 3 लाख र फेयर प्ले टिमले 50,000 पाउनेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 50,000 र विधागततर्फ उत्कृष्ट हुनेले समान 20-20 हजार पाउनेछन्। र आइसिसी टी20 विश्वकपमा आजदेखि सेमिफाइनलका खेलहरू हुँदैछन्। पहिलो सेमिफाइनलमा आज न्युजिल्यान्ड र इङ्ल्यान्ड खेल्दैछन्। खेल दुबईको अबुधाबीमा बेलुका 7:45 बजे सुरु हुनेछ। दुवै टिम समूह चरणमा 5 मध्ये एक खेलमा मात्र पराजित भएका थिए। इङ्ल्यान्ड समूह 1 को विजेता र न्युजिल्यान्ड समूह 2 को उपविजेताको रूपमा सेमिफाइनलमा भेट पक्का गरेका हुन्। इङ्ल्यान्डले यसअघि पनि टी20को उपाधि जितिसकेको छ, तर न्युजिल्यान्डले यो सफलता हात पार्न सकेको छैन। टी20 विश्वकपको दोस्रो सेमिफाइनलमा भोलि पाकिस्तान र अस्ट्रेलिया बीच प्रतिस्पर्धा हुनेछ। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। टुङ्गियो काङ्ग्रेसको क्रियाशील सदस्यता विवाद, 77वटै जिल्लाको नामावली सार्वजनिक। छिमेकी दुई देशसहित विदेशका 62 देशलाई एमाले महाधिवेशनको निम्तो पठायो। रामेछाप मन्थलीमा माइक्रोबस दुर्घटना, चालक घाइते। सिन्धुपाल्चोकमा माइक्रो दुर्घटना हुँदा एकजनाको मृत्यु, 18 जना घाइते। सिन्धुलीगढीमा मनाइयो 254 विजयोत्सव। भारतमा आज सवारी साधन दुर्घटनामा परी 12 जनाको मृत्यु र आइसिसी टी20को पहिलो सेमिफाइनलमा आज न्युजिल्यान्ड र इङ्ल्यान्ड खेल्दै। अवस्था इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ सन्ध्या।